सबैले राम्रै होस् भन्न खोजे होला, समन्वय गरिरहेछ भनेपछि समन्वय कुरा उहाँहरूले नगर्ने होइन। अहिले आएर चाहिँ यति भत्काइदियो भन्दा त्यो गुठी संस्थानको मान्छेले पनि ल ठिक छ यति चाहिँ तिमीहरू मिलाऊ भने पुरै सकिन्थ्यो नि। अनि बाहिरको मान्छे नल्याइकन।
तपाईँ यी पसल भएको मान्छे, तपाईँको पसल यहाँबाट हट्दैछ अब भने तपाईँको चाहिँ विरोध छ कि समर्थन छ महानगरलाई?
हेर्नु है, अब म एकजना मात्र भए त त्यो अलग कुरो हो। यहाँनिर 84वटा पसलहरू छन्।
अहिले हटि नै सकेका छन् होइन। अब धकला धकल गर्नुहुन्छ, अब उहाँहरू कमजोरी हो, तैपनि हामी ती नागरिकलाई सम्मानै छ। यो ऐतिहासिक पुरातात्विक महत्त्वको क्षेत्रको निर्माण हुनुपर्छ। त्यसैको लागि चाहिँ केही कन्फ्युजन भयो भन्ने हिसाबले मैले सूचना पाएँ र म आएँ, सिद्धो अब फर्किँदैछु।
महानगरले सूचना दियो।
नियमअनुसार गर्ने उहाँले होइन। ल म गएँ।
ल सर 2 मिनट सर नमस्कार।
सहजीकरण गर्ने भन्दा भन्दै सहजीकरण गर्ने भन्दा भन्दै सहजीकरण होइन सर, सहजीकरण गर्ने भन्दा भन्दै यो अति भयो नि त। यो हामी नदिने जग्गा नगर्ने भनेको भए तपाईँहरूले गराए सही हुन्थ्यो। होइन, राजु पाण्डे सर आएपछि पनि के भनेको छ, चिठी पठाउनु बाबा, चिठी उताबाट एड्रेस
काम आफ्नो गर्दै म अलि भन्छु
मैले अहिले सल्लाह गरिसकेँ।
होइन, आउनु आउनुहोस् आउनुहोस् आउनुहोस्।
दर्शक हेर्न सक्नुहुन्छ यहाँ यो
काम भइरहेको थियो। यो अप्ठ्यारो भइरहेको छ।
गुठी संस्थानको व्यक्तित्वहरू आउनु भएको छ, वडाका प्रतिनिधि, दर्शकबिन हेर्न सक्नुहुन्छ अहिले यहाँ झडपको स्थिति सिर्जना भएको छ। महानगर।
जुन यो
कुरा नमिल्ने कुरै छैन।
सबैजना तल बाहिर, महानगरको साथीहरू पनि जाउँ त बाहिर जाउँ। ए महानगरको साथी एक ठाउँ बस्छ त।
दर्शक अहिले हेर्न सक्नुहुन्छ यहाँ झडप हुने स्थिति सिर्जना भएको छ।
लोकल जे चिज पनि लोकल।
अहिले यहाँ तरकारी राख्न नदिने भनेर मापदण्ड विपरीत भएपछि महानगरले हटाउन खोजेको छ यो तरकारी बजारले। हेर्न सक्नुहुन्छ र महानगरको महिला प्रहरीले हात उठाएको अवस्था छ। उता हेर साथीहरूले देखाइरहेको छ।
तपाईँहरू उता जानुहोस् न, पहिला उता जानुहोस्, तपाईँहरू उता जानुहोस् न, कुरै सकियो। चुप लाएर बस्नु भएको छैन, जानुहोस्, चुप लाएर बसेर कुरै सकिन्छ। यहाँ सहमति
कहाँ एकछिन हुन्छ।
सहमति गरेर गर्ने भनेर भनेको कुरामा होइन, सहमति गरेर गर्ने भन्ने कुरामा उचालेर आएपछि कुरा बिग्रिन्छ नि त।
यतिखेर नेपाल प्रहरी यहीँ नक्साल पुलिस हेडक्वार्टरबाट आइरहेका छन्। दर्शक अहिले देशको केन्द्रीय नेपाल प्रहरी प्रधान कार्यालय नक्साल अफिस नजिकै छौँ र हेर्न सक्नुहुन्छ अहिले।
अब लफडा हुन्छ, बाहिरको लिएर आउने हो, हाम्रो नि केटाहरू लिएर आउने हो।
यिनीहरू सब यो बाहिरको होइन, हेर न लोकलको केटाहरू,
अब हामीलाई चाहिँदैन ल, हामीलाई तरकारी बजार चाहिएन, हामी यहाँ टोलको मान्छे हो, हामीलाई तरकारी बजार ल।
हामीहरूलाई तरकारी बजार चाहिँदैन ल, टोलको मान्छेलाई चाहिँदैन। अब
यहाँ सुन न,
बाहिरको यो सब
यो सबै भएको,
बाहिरको, सब बाहिरको, यहाँको कोही पनि होइन।
बाहिरको हेर भाइ, तँलाई हामी पनि सेतो कपाल त्यतिकै फुले होइन,
कस्तो ए तेरो आफ्नो साथीहरू यहाँ नक्सालको मान्छे के चिन्छ हामीले?
सेतो कपाल त्यतिकै फुले होइन।
कस्तो आबन्ध भनेको हो?
अहिलेसम्म हामी कानुनी रूपले जेसुकै होस् होइन,
उहाँको आबन्ध उसको भाइ दाइ हो, यहाँ तिनजना हो। हामीले चिनेको छ त, हामीले उहाँहरूलाई के भनेको छ?
बोलौँ, हाम्रो होइन, यो होइन, यो सबै भएको तिमीले गर्दा सुनि यसलाई तिमीलाई होइन, यो सामान्य गरेर तिमीलाई हिजो पनि भनेको थियो। यहाँ सुन, यहाँ कस्तो बुझ्ने मान्छे, तिमीहरूलाई त्यही बुझ्ने भएर त भनेको, आजसम्म बोलेको छु तिमीहरूलाई।
बुझ्ने मान्छे अनुसारले चाँडो मात्र हटाइदिन खोजेको थियो नि त।
ल अबदेखि तरकारी बजार बस्दैन, ल को आउँछ लगाइदियो, ल त्यो लगाइदियो।
ल
होइन होइन होइन,
होइन, अब यो सबै अब टोलवासी उठेर आउने, अब टोलवासी उठेर आउने होइन, गुठीसँग होइन, टोलवासी उठेर आउने। टोलवासी उठेपछि के गर्दो रहेछ हेरौँ।
यहाँ सुन न, तिमीलाई के भनेको, यति छोडिदेऊ भाइ, के भन्छ अहिले यता बस, यति छोड्दा तिमीलाई के फरक पर्छ?
अब टोल उठ्ने हो जति भन्दा पनि यार। होइन दाईहरू बोल्दा हामीले केही बोलेको छैन। त्यो मान्छेहरू तपाईँहरूको नातेदार यहाँ आएर बोल्न पाउँदैन क्या दाई।
एडजस्ट गर्नु पर्दैन।
तपाईँले काभ्रेदेखि मान्छे ल्याएर मेरो नातेदार भन्ने, म
1.5 महिना भइहाल्छ।
ए यार निकालेर हुँदैन।
पनि टोलको सबै बोलौँ, सबै टोले हामी।
के भन्छ, वाल उठेको छैन, वाल उठाउनलाई भनिरहेको छ।
तपाईँको महानगरको इन्जिनियरसँग बसेर
तपाईँले थाहा छ मलाई दाई।
हिजो पनि
यो तपाईँले जस्तो मात्रै छोडिदिनुहोस्, हामीलाई कानुन सहज बनाउनुहोस्। यो तपाईँले एक महिना
हो
होइन हामीले गरेकै छैन नि त दाइ। अहिले पनि अहिले त मैले यहाँ
वडा कार्यालय
तिमीलाई हिजो पनि भनेको
जुन त्यहाँ धकाल धकाले हेर्दैछु, कोही पनि यहाँको मान्छे छैन, न तरकारी बजारको व्यापारी छ। हामीले पनि तपाईँहरूलाई वर्षौँदेखि देखेको हो नि त, होइन र?
यो लफडा
मैले के भने तपाईँहरूले काम गर्न दिन्छु, पहिले त्यहाँ सहमति आउन दिनुहोस्।
होइन हामीले नि त तपाईँलाई त होइन दाइ सुन्नु न, तपाईँलाई हामीले महानगरसँग लफडा फोकटे हो नि त, यहाँ टोलको मान्छेहरूसँग त गरे होइन नि त।
महानगरको मान्छे चाहिँदैन, म आफै काटिदिन्छु भने, म आफै काटिदिन्छु भने मैले महानगरको साथीहरू नै चाहिँदैन। यदि त्यहाँबाट ओके भनेर आयो भने हामी काटिदिन्छौँ,
तपाईँहरूले गरे भए ओके थियो नि। होइन दाइ, तपाईँहरूले सुन्नु न, तपाईँहरूले रोक्या भए ओके थियो। यो 4-5 जना त हामी टोलमा यत्रो वर्ष भइसक्यो, 40 50 45 वर्ष पुगिसक्यो, हामीले टोलको मान्छे चिन्दैनौँ।
भरे गर्ने हो। एक शब्द नबोलिकन चुप लाएर बसेको किन भन्दाखेरि समन्वय
म बसेको 20 वर्ष
अनि तपाईँहरूको नातेदार गल्लीभित्र को छिर्छ चिन्दैन दाइ, तपाईँ मेरै घर पछाडि बस्नुहुन्छ।
आफ्नो मनमर्जी गर्ने
म पनि तपाईँले तपाईँले
अनि
होइन, मनमर्जी किन भन्न पाइन्छ?
तर यहाँ हुल्लुङ्ग गर्न खोजेको चाहिँ बिल्कुल हुँदै होइन।
अब हेऱ्यो यो मुन्द्रा सुन्द्रा लगाएको रहेछ यार।
महानगरको चाहिने साथीहरूसँग गुठी संस्थानको चाहिने साथीहरू छलफल गर्दै हुनुहुन्छ।
तिमीले दिनुपर्छ। तिमीलाई के भन्यो? तिमीलाई के भनेको? होइन,
छलफल गरिसकेपछि
होइन उहाँलाई दिनु न,
तिमीलाई यति मात्र छोड्यो, यतापट्टिको त
टुङ्गिएपछि
यो त छोड्नै एकदम नै छोड्दिनु भने मेरो व्यवसायसँग
पुरै निस्किँदैन थियो। तिमीले नछोडेर निस्केको, तिमीले नछोडेर निस्केको केटा होइन।
तपाईँको साथीहरू त्यो हुँदैन क्या दाइ,
होइन, तिमीले नछोडेर
म छोड्छु भनेको मैले आएको छैन यहाँ,
दाइ आएको छैन, सिधा कुरा है, स्पष्ट।
बिल्कुल कोही पनि बाहिर मान्छे छैन।
छोडेर
हामी आफ्नै गाउँले हो है, हामी त्यस्तो साथी बोलाउनै पऱ्यो भनेदेखि हामी अर्कै हुन्छ, हामी त्यो गर्दैन।
नत्र हामी टोलको मान्छे कोही आएको थियो, टोलको मान्छे कोही आएको थियो तपाईँहरू बोल्नु चाहिँ होइन टोलको मान्छे ए दाइ, टोलको मान्छे
छैन मान्छे, बाहिर मान्छे कोही पनि छैन।
हेर
मलाई यसो
तपाईँलाई अहिले दुःख केही परेको छैन दाइ, र यस्तो दुःख दिने
बजारमा को कसले काम
हामी तपाईँहरूप्रति आक्रोशित भएको पनि होइन,
भनेर आएको पनि होइन।
अनि यो केटाहरू हो, यो केटाहरू हो, होइन, यो केटाहरू
हामी आक्रोशित भएको सिधै एकछिन वेट गर्नुहोस्, काम त गर्न दिनुहोस् होला।
त्यो त ठिक छ, तर बाहिरको मान्छे ल्याएर इन्टरफेयर गरेर देखिरहेको छु मैले क्लियरली, हामीले देखाएको हो बाहिरको मान्छे दाइ।
अब लफडा गर्ने हो, लफडै गर्ने हो त, लफडा गरेर तिमीले यहाँ व्यापार गर्न सक्छौ?
बिल्कुल
होइन दाइ, अब हामी नक्साले उठेर आउनु पर्ने रेडी छौँ,
यो होइन नि त, लफडा गर्ने। अहिले के भनिरहेछ? यति मात्रै भट्काइदियो बाबा, तिमीलाई हरेकचोटि भनिरहेछ, हरेकचोटि भन्दा तिमीले गुठी गुठी तिमीले सामान्य तिमी पनि यहाँ घर किनेर बसिसक्यौ होइन?
होइन होइन तरकारी बजारको एक एक
समय
पर्छ गुठी, हामीले गुठीको जग्गा के हाम्रो प्राइभेट भनेको छ?
उहाँहरूको टिम चाहिँदैन, म आफै
अनि तिमीलाई यो तिनजना तिमीले मिलाउन सक्दैनौ। तिमी अध्यक्ष मान्छे, अनि अध्यक्ष जस्तै मान्छेले तिमीले गरेर भएको हो कि यो लफडा?
सकिन्छ, म गर्ने
आज निस्केको लफडा तिमीले गरेर हो।
सोच्न पाउनुहुन्छ तपाईँले।
तिमीले होइन, तिमीले त्यति मात्रै, तिमीले
र को कतिको कसरी तपाईँको चाहिँ मिल्ने अवस्था छ त्यो तपाईँले पछि आउँछ कि सायद तपाईँ मसँग टक गर्न आउनुभएको छैन, कुनै पनि तपाईँको फ्यामिली आउनु भएको छ नि, हो भइरहेको छ गरिरहेको छ, तपाईँलाई थाहा पनि, तपाईँलाई पनि सिम्टम आइरहेको होला कि
त्यो त तिमीले छ नि हो। त्यही भएर मैले तिमीलाई किन मैले कुरा नगरी होइन, यहाँ कुरा नगरिरहेको कारण के भने लफडा नहोस्, त्यही भएर नआएको होइन।
नहोस्, तपाईँ नै आउनु पर्दैन। म पनि मेरो एउटा मैले एउटा नेतृत्व गर्ने मै जानु पर्दैन नि। खास चाहिँ मिल्ने मिल्ने वातावरण गर्दैछु तपाईँले सबैले
सजिलोसँग मिल्ने कुरालाई बाँड बिहारे क्या
तिमीले त यो पनि भनिरहेको छौ त 35-40 लाखमा गुठी संस्थान किन्छु भनेर भनिरहेको छ,
एउटा कागज बनाएर आउनु अनि छोड्छु भनिरहेको छ त।
किन पाइन्छ
होइन? त्यो एग्रिमेन्ट गरेर लिएर आउँछु भनिरहेको छ, हामीले पनि सिग्नेचर गरेर राखेको त्यस्तो होइन नि,
यसो गर्नु नगर हो, कसरी आउँछ भनेको
सुनिल
त्यस्तो होइन कि तिमीले आज आएन, तिमीले आज गल्ती के गर्यो भने तिमीले यो बाहिरको केटाहरू लिएर आएको होइन, त्यस्तो होइन नि त।
सुनिल नागरिक चिठी मलाई है, चिठी
होइन होइन चिन्दिनँ मैले चिन्दिनँ, यिनीहरू कोही चिन्दिनँ।
अब कुरा हाललाई छोडिदिउँ है।
सेतो कपाल भएको हो।
यहाँ हाम्रो वडा र गुठी संस्थानको मान्छे बसेर चिठी बनाउँदैछन् होइन, अरू केही पनि नगर्ने हाललाई अहिले यो 5 फिट मात्रै काटेर जानेवाला छ।
सहमति हामी छौँ होइन, तर
अहिले यसलाई वाद विवाद गर्ने कुनै आवश्यकै छैन अहिले है।
होइन सर, हामीले खोजेको अहिले पनि एउटा चिठी ल्याउनुहोस्, पत्र ल्याउनुहोस् भनेको थियो हो।
अब तपाईँहरूलाई गुठीले चिठी दिनेदेखि नदिने सबै काम गुठी संस्थानले गर्नुहुन्छ।
त्यो होइन नि, मलाई बाहिरको मान्छे लिएर सजिँदैन मलाई। अहिले एक शब्द बोल्यो, तिमी भन न, एक शब्द बोल्यो।
तपाईँको कस्तो भने एउटा
भविष्यले तिमीले यो छ नि, यो यति छोडेर तिमी यहाँ दुईजना तिनजना कतिजना त्यो एकजना आलु अझै यतै होइन त्यो आलु त्यो आलु
टाँसेकै हुन्छ, सूचना टाँसेकै हुन्छ, त्यति याद गर्नुहोस्, सूचना टाँसेकै हुन्छ। हजुरहरूले सूचना बिना नै हिजो टाँसेको हुन्छ, सार्वजनिक ठाउँमा पर्दैन, यो त सार्वजनिक होइन, गुठीले सार्वजनिक तपाईँहरूले जस्तो हो भने त यत्रो उ छ नि त बजारको,
तिमीहरू दुईजना कोही व्यक्तिले चारैजना त्यो त तिमी अध्यक्ष मान्छे, तिमीले मिलाउन सक्दैन।
तपाईँको थाहा छ तल भन्नु
अनि त्यति गरेर ल भनेर
पाउँदैन भने हजुरहरूको एउटा त उ राख्नु, कमसेकम उ त पाइन्छ नि त, केही पनि होइन।
तिमीले मेरो गोरुको बारे जग्गा भनेको क्या, त्यो भएको यति मात्र गरेको क्या। जानकारी
अब वडा र गुठीको त्यहाँ कुरा
मैले अहिलेसम्म बोलेको छैन, भर्खर बोल्दैछु किनभने सर एउटा हजुरहरूको हिजो एक्कासी आएर हजुर 4 बजे आउनुभयो, 4 बजे आएर
मैले पर्दैन हाम्रो ठाउँमा आएर
सर काम फेरि सुरु गर्नु, एकछिन रोकियो, डिस्टर्ब भयो, फेरि सुरु गर्नु।
सबजना बाहिर गयो यार, त्यो केटाहरू।
हल्का अगाडि आउनु
यहाँ अलिक महानगर प्रहरी बिच पऱ्यो होइन, महानगर प्रहरीलाई नै हात हाल भएको अवस्था सिर्जना भएको छ। के भएको या ठ्याक्कै के के कुरा नमिलेको अहिले थप तपाईँ छलफल गरेर आउनुभयो?
मिल्ने होइन, छलफल होइन, मिल्ने नमिल्ने विषय नै होइन। यो के हो भने हाम्रो युनिटहरू आएको थियो।
सर एन्टी लाइट भयो यता
यो चाहिँ यो हिटी नै, यो ऐतिहासिक पुरातात्विक सम्पदा त्यो त हिटी नै बनाउन डिस्टर्ब भएको, यो हटाउन भनेको यो कुनै पनि संरचना नक्सा पास छैन, अन्धाधुन्द छ। यो संरचनाहरू चाहिँ हटाउनलाई वडा कार्यालयले पहिलेदेखि पहल गरेको हामीले नै भनेको, नभनेको कारणले गर्दाखेरि आज चाहिँ हटाउन पठाएको थिएँ। गुठीको साथीहरू पनि हुनुहुँदैछ, मैले उहाँलाई भन्दै कुरा यस्तो हो, तपाईँ चुप लाग्नु खोज्ने सिधै हिँड्न लाग्यो, काम सिधै।
बाहिरका गुन्डागर्दी होइन टोली ल्याएर यहाँ महानगर प्रहरीले कुटेको भन्ने कुराहरू आइरहेको छ, धकला धकलको अवस्था आएको छ।
अब हेर्नुहोस्, हामीले के भन्ने, अहिले हटि नै सकेका छन् होइन। अब धकला धकल गर्नुहुन्छ, अब उहाँहरू कमजोरी हो, तैपनि हामी ती नागरिकलाई सम्मानै छ। यो ऐतिहासिक पुरातात्विक महत्त्वको क्षेत्रको निर्माण हुनुपर्छ, त्यसैको लागि चाहिँ केही कन्फ्युजन भयो भन्ने हिसाबले मैले सूचना पाएर म आएँ, सिद्धो। अब फर्किँदैछु।
महानगरले सूचना दिएको थियो होइन उहाँहरूलाई अगाडि नै हिजो माइकिङ गरेर देख्न सक्छौँ।
हिजै माइकिङ गरेको, ल धन्यवाद। हस् धन्यवाद।
यतिखेर नगर प्रहरी प्रमुख एसएसपी राजु पाण्डे पनि यहाँ आइसकेपछि अहिले भने भिडभाड कम भएको छ र महानगरले
दर्शक यहाँ अहिले हेर्न सक्नुहुन्छ सरकारी टोलीलाई हटाइरहेको अवस्था छ यतिखेर। देखाइरहेको छु।
हामी उता जान्छौँ।
यतिकै ज्यादा रहेछ।
बाटो छैन है एकछिन।
बाटो छैन।
त्यसलाई जालीलाई त्यसले त्यो डन्डी तान्न लाग्यो के खुट्टा।
दर्शकहरू नक्सालको तरकारी बजारमा यतिखेर यो अवैध संरचना भएकाले महानगरले यो भत्काउँदैछ र केही बेर अगाडि झडप सिर्जना भएको थियो।
निरन्तर त होइन काठमाडौँ महानगरको टिमलाई सहयोग गर्न खोज्नुभयो, तर अन्य साथीहरूले विरोध गरिरहेको छ। के हो ठ्याक्कै के भन्छन् यहाँ व्यापारीहरूले, स्थानीयहरू? तपाईँ त यहाँको स्थानीय पनि।
अब अहिले अब सबभन्दा सही कुरो भनौँ
सही कुरो ठ्याक्कै
के भनौँ कि अब यहाँ जुन चाहिँ व्यवसाय गर्नेहरूलाई पनि जिउन दिनु पर्यो र यहाँको अब हाम्रो आगो टोललाई पनि राम्रो सुधार गर्नु पर्यो।
हजुर,
यो बिचमा दुईजना सहमति बनेर महागुठी संस्थान र हाम्रो तरकारी बजार संस्थान र वडाको संस्थान र यो हाम्रो विस्तार रूपमा राम्रोसँग बढाएर जानु पर्यो।
होइन यहाँ
त्यो हल्लाहुल्ली गरेर हुन्न।
होइन बाहिरबाट मान्छे ल्याएर यहाँ झगडा गर्नु लगाए भन्छ नि, डनहरू आए भन्छ।
त्यो म जान्दिनँ, कोही पनि यहाँ डन छैन, सबैजना।
अघि झगडा गर्ने स्थानीय थिए कि बाहिरका थिए दाइ?
म त्यहाँ हेर्नु गएन, म यहाँ काममा व्यस्त थिएँ होइन।
हजुर, तपाईँ यहीँ पसल भएको मान्छे, तपाईँको पसल यहाँबाट हट्दैछ अब भने तपाईँको चाहिँ विरोध छ कि समर्थन छ महानगरलाई?
हेर्नु है, अब म एकजना मात्र भए त त्यो अलग कुरो हो। यहाँनिर 84वटा पसलहरू छन्, त्यो पसलको सबै मान्छेहरूलाई बेरोजगार पनि बनाउनु पाउँदैन।
हजुर हजुर
नम्बर एक, महानगरपालिकाको काम के हो? सबै जनतालाई खुसी गरेर राख्नु पर्यो होइन त।
हजुर
टोलले पनि असर गर्नु दिनु भएन। र हाम्रो व्यवसाय गर्नेको यतिको 16-17 वर्ष 18 वर्ष भइसक्यो पसललाई पनि र उसका परिवारहरूलाई पनि सबले फ्याल्न पनि भएन।
हजुर,
त्यही भएर उहाँहरूलाई पनि समर्थ अनुसारले लिनु पर्यो, हामीलाई पनि समर्थ अनुसारले दिनु पर्यो। बस त्यति हो।
हस्, धन्यवाद।
भन्ने भनेर तपाईँहरू आउनु भएको थियो, यहाँ मुठभेडको अवस्था थियो।
हो
के हो बाहिरको मान्छे आएर महानगरको काम रोक्न लाग्यो कि?
महानगरको काम बाहिरको मान्छे यिनीहरूले लिएर आएर होइन, अब यिनीहरूले लिएर आएर हा ऊ गरेर धम्की देखाएर गर्नु लाग्यो।
ल
अहिलेसम्म हामीले चाहिँ सामान्य होस् भनेर हामीले पनि टोलवासी हो, हामीले नबोलिकन बसेको होइन।
हो
यो सुनिल भन्ने उहाँ चाहिँ नि यहाँको अध्यक्ष, उहाँको पसल यही कुनाको होइन।
हजुर
ढुङ्गेधारा हामीले अहिले ढुङ्गेधारामा म चाहिँ सदस्य छु।
हो
यो बनाउँदाखेरि चाहिँ हामीले उहाँहरूलाई के भनेको थियो भने कमसेकम यति त्यहाँ लाग्ला, कमसेकम यति चारवटा सटर छोडिदिनु होइन। यो चारवटा सटर छोडिदियो भएको भए हामीलाई पर्खाल उठाउन पनि सजिलो हुन्थ्यो, यो लफडा हुँदैन थियो होइन। हामीले पनि महानगरदेखि लिएर हामीले गुठी संस्थानमा चिठी बुझाएको छु, टोलको सबको सिग्नेचर क्याम्पेनिङमा चाहिँ हामीले चाहिँ यो तरकारी बजार अब धेरै भयो, अब उठाउनुपर्छ, हामीलाई चाहिँ यसलाई एउटा राम्रो ठाउँ बनाउनुपर्छ। किनभने अब हाम्रो ढुङ्गा छापिँदैछ, हामी चाहिँ एउटा कल्चरिक उसमा जाँदैछौँ भन्दाखेरि हामी अहिलेसम्म चुप लागेर बस्छौँ। तर आज जुन उहाँहरूले लिएर आउनुभयो, केटाहरू कहाँ कहाँबाट लिएर आउनुभयो, एउटा हारो हु गर्ने एउटा सिचुएसन बनाउनु भयो, त्यसबाट चाहिँ अहिले हामी पनि अब चाहिँ अब हामी पछाडि नहट्ने, अब हामी पनि अगाडि बढ्छौँ।
भनेपछि वार्ता बसेरै टुङ्गिने ठाउँमा उहाँहरूले होइन भिडभाड गरेर गुन्डा ल्याएर यतिखेर हातपात भयो, सबै भयो।
अब गुन्डा लिएर आएर यताउता अब हातपात त भएन।
स्थानीय तपाईँहरूको चाहिँ माग के थियो त यो बजारमा कस्तो व्यवस्थापन होस्?
हाम्रो माग अहिले चाहिँ के पनि होइन, अहिले चाहिँ यो बजारलाई व्यवस्थित गर्ने होइन। अहिलेकोलाई हाम्रो ठुलो मागै थिएन। ढुङ्गेधारा बनाउँदाखेरि ढुङ्गेधाराको पर्खाल उठ्न गाह्रो भयो। महानगरको पनि नियमअनुसार के छ भन्दाखेरि सार्वजनिक ढुङ्गाधारा पौवातिर चाहिँ 5 मिटर अथवा 5 फिट जेसुकै भनौँ न त्यति छ भनेपछि हामीले उहाँहरूलाई के भन्यो भने कमसेकम यति छोडिदिए, यति छोडिदिनु, अनि त्यहाँबाट हामी वाल उठाउँछौँ। अनि यताको आफै बसिरहेको छ होइन। अहिले यो त
भनेपछि यहाँ बजार व्यवस्थापनमा पनि अटेरीपन देखियो होइन?
अटेरीपन, उहाँहरूको अटेरीपन
बालेनको टिमले अहिले जुन महानगरको टिमले गर्नुको ठिक थियो दाइ।
त्यो त एकदम 100% ठिक हो नि। यसमा न नक्सा पास छ होइन, न अहिले उहाँहरूको एग्रिमेन्टै छ। हामीले किनभने यो चिठी बुझाइसक्यौँ। उहाँहरूले अहिले 35-40 लाख रुपियाँमा चाहिँ नि हामी एग्रिमेन्ट किनेर लिएर आउँछु भन्छ। अब त्यसमा के हो, अहिले गुठी संस्थान आएर पनि यस्तो भन्नुको कारण के हो, त्यसमा अब शङ्काको कुरा भयो। यदि गुठी संस्थान पनि सरकारी हो नि होइन, महानगर पनि सरकारी हो, बिगार्न त कसैले खोजेको छैन होला नि त। सबैले राम्रै होस् भन्न खोजे होला। समन्वय गरिरहेछ भनेपछि समन्वय कुरा उहाँहरूले नगर्ने होइन। अहिले आएर चाहिँ यति भत्काइदियो भन्दा त्यो गुठी संस्थानको मान्छेले पनि ल ठिक छ यति चाहिँ तिमीहरू मिलाऊ भने पुरै सकिन्थ्यो नि। अनि बाहिरको मान्छे नल्याइकन यहीँको तरकारी बजारकोले हामी पनि यहीँ छौँ, हामी एक शब्द नबोलिकन बसिरहेको छौँ भन्दाखेरि उहाँहरूले अहिले हामीले बोलेपछि के भयो होइन? हामी त किनभने गरिरहेछ गरिखाओस् भनेर चुप लाएर बसिरहेको हो नि त। अब चाहिँ राख्ने होइन, अब चल्दैन, कहाँ चल्छ?
भनेपछि डनगिरी, दादागिरी, गुन्डागिरी चल्दैन। अब स्थानीयहरूले साथ दिनुहुन्छ महानगरको टिमलाई तपाईँहरू।
हाम्रो बकाइदा साथ दिन्छ नि, हाम्रो त चाहना त्यो हो। अब त झन् मरेर दिन्न यिनीहरूलाई, अब राख्ने दिन्न एग्रिमेन्ट।
दाइ अघि महानगरसँग अघि त्यहाँ झडपको स्थिति थियो, झडप भयो, त्यति बेला स्थानीयसँग झडप भएको कि बाहिरको मान्छेहरूसँग?
बाहिरको मान्छेले यहाँ तरकारी बजारको पनि अझ कतिजना त तरकारी बजारको यतिकै चुप लाएर बसिराख्नु भएको छ।
हजुर,
हामी किन, हामीले पनि चिन्छौँ नि, 15-20 वर्ष भइसक्यो उनीहरूसँग बसेको।
भनेपछि स्थानीयको साथले अहिले काम सुरु भयो है, महानगरले सुरु गर्यो
अहिले हामी चाहिँ नि खालि यसमा चाहिँ हामीले हस्तक्षेप नगरिरहेको होस्, यसमा चाहिँ नि धेरै झगडा नहोस् भन्ने हिसाबले हामीले समन्वय होस्। अहिले के भन्छ तपाईँको डोजर हान्ने सबैजनाको अहिले बिचल्ली हुँदैन। यहाँ ऊ हाम्रो भाइ हो, हाम्रो भाइ हो, यो एउटा मात्र हो तरकारी पसलमा के तरकारी बजारमा फाइदा खोजेको अथवा काम गरिरहेको भने एकजना हो, अरू सब कहाँ कहाँको कहाँ कहाँको। त्यस्तो कुरा गर्ने भने हामीले अहिले डोजर अहिले हामीले हाम्रो भाइले त सब सहयोग गरिसक्यो, सबै निकालिसक्यो।
भनेपछि स्थानीयको साथ चाहिँ छ महानगरलाई, विरोध छैन।
साथ छ नि, ऊ यहाँ सोध्नु न, ऊ जसले व्यवसाय गरिरहेको छ ऊ मान्छे सबै हटाएर बसिरहेको छ, अरू अटेरी भएर बसिरहेको छ।
दाइको शुभ नाम मेरो
मेरो अबिल कपाली।
दाइ।